नमस्कार। आज हामी जुठे सिरियलको 294औं भागमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो भाग आफैमा एउटा स्रोत जस्तो छ जसले पारिवारिक सम्बन्ध अनि विश्वास र द्वन्द्वको एउटा निकै महत्त्वपूर्ण मोड देखाउँछ। आज हामी यो भागका मुख्य घटनाहरू र त्यसले पात्रहरूमा पारेको असरबारे छलफल गर्नेछौँ। कथाको सुरुवात त खै निकै तनावपूर्ण छैन?
एकदमै।
गोपालले रेखालाई सिधै झुटो बोलेको आरोप लगाउँछन्।
हो, त्यो आरोप लगाउने तरिका नै अलि कडा छ।
सामान्य आरोप जस्तो लाग्दैन। उनीहरूको सम्बन्धकै मतलब जग हल्लिएको जस्तो देखिन्छ नि।
त्यही त।
अनि रेखाको प्रतिक्रिया पनि निकै मार्मिक छ। मैले जुन सत्य बोले त्यसैले तपाईँ टाढा हुनुभयो।
हो, त्यो वाक्यले धेरै कुरा भन्छ। उनीहरू बीचको त्यो संवाद, त्यो भरोसा कति कमजोर भइसकेको रहेछ भन्ने प्रष्ट हुन्छ के। यो केवल एउटा आरोप मात्रै होइन जस्तो लाग्छ मलाई त। यो त विश्वासको सङ्कट हो।
हो र?
सायद पहिलेदेखिकै साना साना कुराहरू थुप्रिएर बनेको होला। अनि गोपालको त्यो अडान, एकपल्ट माफ गरे फेरि भरोसा गुम्यो भने मनै हराउँछु।
हो, त्यो त निकै कडा सुनियो।
हो नि, यसले उसको भित्री डर अथवा विगतको कुनै चोटलाई पनि सङ्केत गर्छ कि जस्तो लाग्छ।
ए।
सम्बन्धमा जब यस्तो अल्टिमेटम आउँछ नि, त्यसले स्थितिको गम्भीरता मात्र देखाउँदैन, भविष्य कति नाजुक छ भन्ने पनि देखाउँछ।
मतलब संवाद नै नभएर यस्तो भएको।
हो, संवादहीनता र शङ्काले भरिएको अवस्थाको परिणाम हो यो।
अनि फेरि यो पारिवारिक ड्रामामा अर्को पात्र थपिन्छन्, माया।
मायाको प्रवेशले त झन्
उनको चेतावनी, यो घरमा आवाज पनि सचेत हुनुपर्छ, नत्र सम्बन्ध टुट्छ। यसले त झन् डरलाग्दो चित्र देखायो नि।
एकदम। त्यो भनाइले घरभित्रको वातावरण कति विषाक्त, कति तनावपूर्ण रहेछ भन्ने बुझाउँछ।
हो, सम्बन्धहरू कति सजिलै टुट्ने अवस्थामा रहेछन् भन्ने जस्तो लाग्यो।
हो, यो गोपाल र रेखाको मात्र कुरा रहेनछ भन्ने देखियो त्यहाँबाट। तपाईँले ठिक भन्नुभयो। मायाको यो भनाइले घरभित्रको त्यो मनोवैज्ञानिक दबावलाई उजागर गर्छ। यहाँ आरोप प्रत्यारोप मात्र छैन, मौनता पनि उत्तिकै खतरनाक छ।
कसरी?
जब बोल्नुपर्ने मान्छे बोल्दैनन्, होइन, या बोल्दा पनि शब्दले झन् आगो थप्छ, तब सम्बन्धहरू कसरी निसासिन्छन् भन्ने यो एउटा उदाहरण हो कि।
ए, हो नि त।
घरका अरू सदस्यहरूको मौनताले पनि यो द्वन्द्वलाई खै मलजल गरिरहेको जस्तो देखिन्छ। यो एक किसिमको सामूहिक तनावको अवस्था हो।
तर सबैभन्दा ठूलो मोड त त्यहाँ आयो जब सञ्जय आयो, होइन त?
हो, त्यो अप्रत्याशित आगमन।
त्यो पनि हातमा भिडियो प्रमाण लिएर। यो त पुरै कथाको गेम चेन्जर नै भयो नि।
साँच्चै नै।
जसरी उनी भन्छन्, यो देखेपछि तपाईँहरूसँग अब शङ्का गर्नुको ठाउँ छैन, त्यसले त
क्षणभरमै पुरै परिस्थितिलाई उल्ट्याइदियो, होइन? त्यो प्रमाणको शक्ति वास्तवमा निकै अचम्मको छ।
हो नि।
यसले देखाउँछ कसरी एउटा ठोस अकाट्य प्रमाणले शब्दहरू, आरोपहरू, धारणाहरूलाई एकै निमेषमा मतलब फिका बनाइदिन सक्छ।
गोपालको प्रतिक्रिया हेर्न लायक थियो।
हेर्नुहोस् न, उसको त्यो अघिसम्मको अडान, त्यो आरोप एकाएक मौनतामा बदलियो।
चुपचाप।
अनि अर्कोतिर रेखाको आँखाबाट झरेको आँसु। त्यो राहतको आँसु हो नि, सत्य स्थापित भएको खुसीको आँसु। यसले प्रमाणको विजय त देखायो, तर त्यो लागेको चोट नि, के त्यो तुरुन्तै निको हुन्छ त? त्यो प्रश्न चाहिँ बाँकी रह्यो।
त्यसो भए यो भागले खासमा के देखाउन खोजेको होला? मेरो विचारमा त यसले विश्वास कति सजिलै टुट्न सक्छ र त्यसलाई फेरि बनाउन कहिलेकाहीँ सत्य बोल्नु मात्र काफी नहुने रहेछ।
प्रमाणै चाहिने।
हो, प्रमाणै चाहिने रहेछ भन्ने देखाउँछ। पारिवारिक सम्बन्धमा भरोसा र प्रमाण बीचको यो खै द्वन्द्व निकै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ।
हो, र अब यो भागलाई हेर्दा भविष्यका केही सम्भावनाहरू पनि देखिन्छन्।
जस्तै?
जस्तै अब गोपाल र रेखाको सम्बन्ध कसरी अगाडि बढ्ला, होइन? कि यो प्रमाणले उनीहरूको टुटेको विश्वासलाई साँच्चै जोड्न सक्ला?
कि त्यो दरार रहिरहला?
त्यो दरार कायमै रहला। अनि माया र सञ्जयको भूमिका अब के हुन्छ?
हो नि, उनीहरूको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ।
के यो घटनाले घरभित्र नयाँ समीकरणहरू बनाउँछ? यस्तै प्रश्नहरूले आगामी कथालाई थप रोमाञ्चक बनाउने देखिन्छ। अन्त्यमा एउटा कुरा चाहिँ मनमा खिलिरहन्छ।
के कुरा?
सम्बन्धहरूमा, विशेष गरी पति-पत्नी जस्तो गहिरो सम्बन्धमा जब विश्वास यसरी चकनाचुर हुन्छ नि, के प्रमाणले मात्र त्यसलाई पहिलेकै अवस्थामा फर्काउन सक्छ?
गाह्रो प्रश्न हो यो।
प्रमाणले सत्य त स्थापित गर्ला, तर मनमा लागेको त्यो भावनात्मक चोट, त्यो शङ्काको डाम, त्यो मेट्न कति समय लाग्ला?
वा त्यो कहिले मेटिन्छ कि मेटिन्न?
हो, मेटिन्छ कि मेटिन्न। यो सायद सबैभन्दा गहिरो प्रश्न हो जुन यो भागले हामीलाई सोच्न छोडेर जान्छ।